त कम्पनीमा फाइल पनि पुगेन एग्रिकल्चर सेकेन्ड सिफ्टहरूको हैन, एग्रिकल्चरतर्फको हैन, धेरैजना साथीहरूको हैन कम्पनीमा फाइल नपुगेको अवस्था देखिरहेको छ र एक वर्ष बितेर पनि रिमेडिकल गरेर बसेको छ र हैन इस्यु डेट पनि नयाँ इस्यु डेट छ हैन, कम्पनीमा फाइल नपुगेर डिप्रेसन तनावमा बसेको छ हैन। त कोरिया जाने सपना लिएर हामी कोरियन भाषाको जाँच पनि पास गरेर हैन एग्रिकल्चर सेक्टर क्षेत्रमा हैन पास गरेर बसेको थियो भने रिमेडिकल गरेर पनि अहिले हैन कम्तीमा रोस्टरमा है 6100 कतिजना भन्दा नि त्यस्तो बढीजना रहेको छन् कि हैन। एग्रिकल्चरमा अझै त्यति धेरै विद्यार्थी रहेको छन् हैन। एग्रिकल्चरतर्फ चाहिँ हैन इस्यु चाहिँ एकदमै कम हैन, रोस्टरमा पनि धेरै विद्यार्थी भएको छ हैन। विगतको केही समयदेखि हैन यस्तो समस्या तनाव झेलिरहनु परेको छ हैन। कोरिया जान सपना लिएर बसेको छ नि त। 2025 को नयाँ इस्यु डेट पनि आएको छ, त्यो इस्यु डेट चाहिँ हामी हेरौँ है त। त सन् 2025 को लागि पहिलो चरणको विदेशी कामदारको छनौट योजना निम्नानुसार उत्पादनमूलकको त हैन 16,328 जना थियो भने पानी जहाजको चाहिँ 625 जना थियो भने हामी चाहिँ आज कुरा गरौँ कृषि तथा पशुपालन उद्योगको चाहिँ हैन 2347 जना रहेको छन् है। इस्यु हुने चान्स धेरै छ हैन। माछा मार्नेतर्फ चाहिँ 2077 जना, निर्माणतर्फ चाहिँ 445 जना, सेवातर्फ सर्भिस सेक्टरमा चाहिँ 596 जना र फरेस्ट्री र कृषि पालन हुन्छ नि एउटैमा पर्छ तपाईँहरू हैन, त्यो चाहिँ याद गर्नु होला। र लचिलो हैन बाँडफाँड चाहिँ अब के छ भने हैन कम्पनीले आवेदन दिने अवधि 2025 2 महिना 10 गते सोमबारदेखि 2025 2 महिना 21 गते शुक्रबारसम्म रहेको छ भने नतिजा घोषणा 2025 3 महिना 11 गते मङ्गलबार। रोजगार अनुमति जारी गर्ने इस्यु गर्ने चाहिँ उत्पादनमूलक जहाज निर्माणहरू म्यानुफ्याक्चरतर्फ सिप बिल्डिङतर्फ चाहिँ 2025 3 महिना 12 गते बुधबारदेखि 2025 3 महिना 18 गते मङ्गलबारसम्म थियो भने चाहिँ अब चाहिँ कृषि तथा पशुपालन सेवा वन क्षेत्र निर्माण माछा मार्ने फरेस्ट्री हरेक क्षेत्रमा है agriculture livestock service forestry construction फिसरीमा चाहिँ 2025 3 महिना 19 गते बुधबारदेखि 2025 3 महिना 25 गते मङ्गलबारसम्म चाहिँ रहेको छ। ढिलो जारी गर्न रोजगार अनुमति जारी गर्ने बारेमा जानकारी चाहिँ ढिलो जारी सूचना SMS 2025 3 महिना 26 गते बुधबार र ढिलो रोजगार अनुमति जारी 2025 3 महिना 27 गते बिहिबारदेखि 2025 3 महिना 28 गते शुक्रबारसम्म रहेको छ।